यहाँहरू सम्पूर्णलाई स्वर्णिम धादिङ बहुउद्देश्य सहकारी संस्था लिमिटेडको सातौं वार्षिक साधारण सभामा स्वागत गर्न चाहन्छौँ। यस भिडियोमा सातौं वार्षिक साधारण सभाका केही झलकहरू प्रस्तुत गर्न खोजिएको छ। अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यो मिसिन चलाउनु पर्ने रहेछ, मिसिन चलाउन आउँदैन, उनीहरूले बनाएर राख्ने भन।
ल हुन्छ, यस्तो गर्नु है भिडियोमा फेरि। आउनु है, आउनु, सबैजना आउनु।
लिमिटेडको सातौं वार्षिक साधारण सभा तथा उद्घाटन सत्र हाम्रो लगभग सुरुवात हुन लागिसकेको छ। आउने क्रम जारी छ। धेरै जसो हाम्रो सदस्य ज्यूहरू हल बाहिर पनि हुनुहुन्छ र उहाँहरू भित्रिने क्रम जारी छ र हामीले हाम्रो यस कार्यक्रम ठिक 11:30 बजे सुरुवात गर्ने भनेर भनेका थियौँ र थोरै यसमा विलम्ब भएको छ। आशा छ हाम्रा सम्पूर्ण सेयर सदस्यज्यूहरू यस कार्यक्रम अवधिभरि हाम्रो कार्यक्रममा सहभागी हुनुहुनेछ र कार्यक्रमको रौनक अवश्य पनि बढाइदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र हाम्रो कार्यक्रमको उद्घाटन भइरहेको छ। यो सातौं वार्षिक साधारण सभाको उद्घाटन हो। सम्पूर्ण महानुभावहरूले फेरि पनि तालीले हाम्रो उद्घाटन सत्रमा अझ रौनक थपिदिनु हुनको लागि।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
3 को यो सातौं वार्षिक साधारण सभाको सभापतित्व गरिरहनुभएका सभापति महोदय, आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुहुने हाम्रो यस संस्थाको पूर्व पदाधिकारी मञ्चका सदस्य रामहरि अधिकारीज्यू, त्यस्तै गरेर अतिथिको रूपमा, विशेष अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका नीलकण्ठ नगरपालिकाका सहकारी विभाग प्रमुख उर्मिला थपलियाज्यू, यस्तै गरेर विशेष अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका सिद्धलेक गाउँपालिकाका भोलिको दिनमा स्वर्णिम मिटमार्ट जस्तै गरेर अरू धेरै व्यावसायिक सेवामूलक व्यवसायहरू पनि अगाडि बढ्नेछ भन्ने खालको कुराहरू गर्दै र भन्दै यहाँको बिचबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय स्वर्णिम, जय सहकारी।
लगायत हाम्रा उपाध्यक्षज्यू अनि माझबाट आउनुभइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
प्रमुख आतिथ्यता रहेको छ। त्यसै गरी विशेष अतिथिको रूपमा सिद्धलेख गाउँपालिकाका उपप्रमुख तथा यस संस्थाका संस्थापक सदस्य समेत हुनुहुन्छ सविता अर्यालज्यू। त्यसै गरी विशेष अतिथिको रूपमा नीलकण्ठ नगरपालिकाका सहकारी विभाग प्रमुख तथा यस संस्थाका शेर सदस्य पनि हुनुहुन्छ श्री उर्मिला थपलियाज्यू। त्यसै गरी यस संस्थाका पूर्व पदाधिकारी मञ्चका सदस्य रविन्द्र रिजालज्यू, धादिङ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष, हाल स्रोत परिचालनका अध्यक्ष, साथै यस संस्थाका पूर्व सल्लाहकार रुद्रबहादुर खत्रीज्यू, त्यसै गरी यस संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न समिति उपसमितिका पदाधिकारीज्यूहरू, यस हलमा पाल्नुहुने सम्पूर्ण संस्थाका मेरुदण्ड तपाईँ सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई म यस संस्थाको अध्यक्षको तर्फबाट सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। सहकारी अभिवादन। खासमा हामीले यो प्रतिवेदन भनेर लामो समय लिँदैनौँ, किनभने हाम्रो समय नै छोटो छ। गत वर्ष हामीले 2.5 घन्टामा साधारण सभा सम्पन्न गरेका थियौँ। यो वर्ष हाम्रो पुरानो आदत के छ भने हामी फुर्सदमा जति बेला टाइम हुन्छ त्यति बेला हस्ताक्षर गर्ने भन्ने जुन प्रचलन चलिआएको कारणले गर्दा कहिलेकाहीँ 5 बजे पनि घरमा पनि फोन गरेर सकिसक्यो भनेर सोध्ने सदस्यहरू भएको कारणले यसपालि आधी घन्टा चाहिँ प्लस गरौँ यो वर्षलाई भनेर हामीले 3 बजेसम्म भनेका छौँ, भनेको 3 घन्टा बनाएका छौँ। हामीले यो सबै किन पढिरहँदैनौँ अनि त्यहाँ गएर खाँदा सफा मासु मात्रै पाउने, अलिक सुलभ मूल्यमा मात्रै पाउने नभइकन हामीले त्यसको एक एक रुपियाँको प्रफिट सहकारीमा जोडिन्छ भनेर सदस्यले बुझ्न जरुरत छ। यदि हामीले लाभांशको सपना देख्ने हो भने त्यो सबै सहकारीमा जोडिन्छ। हामी स्वभावैले बहुउद्देश्य भएको कारणले हामीले धेरैवटा बहुउद्देश्य काम गर्ने हाम्रो योजना छ, तर देशको अवस्था हामीले भन्दा बढी यहाँहरूले छर्लङ्ग बुझ्नु भएको छ। अहिले हामीले जहाँसुकै हात हालेर सेयर सदस्यको पैसा बर्बाद गर्ने अवस्था पनि छैन। त्यसकारण हामी अहिले यही स्वर्णिम मिटमार्टलाई अझै व्यवस्थित बनाएर लाने, अझै यसलाई चाहिँ विकसित बनाएर लाने भन्ने उद्देश्यमा छौँ र नयाँ उद्देश्यमा तत्काल हात हालिहाल्ने अवस्थामा हामी सञ्चालकहरूले त्यति जोखिम मोल्न चाहिरहेका छैनौँ। यहाँहरूलाई पनि थाहा छ, हामी रमाइलोमा सदस्यको बर्बादी गर्न चाहँदैनौँ। अर्को छ, यो आर्थिक वर्ष 81-82 को नाफाबाट हामीले जो 11% लाभांशको प्रस्ताव गरिरहेका छौँ, हामी के भन्छौँ भने यहाँहरूमा हाम्रो विनम्र अनुरोध एज अ अध्यक्ष म के भन्छु भने सहकारीको अहिलेको पछिल्लो नीतिले भत्ता भन्ने चिज 100% निषेध गरेको छ। यहाँहरूलाई कतिको थाहा छ, यहाँहरूले पनि हेर्नुहोला। हामीलाई सहकारी विभागको प्रमुख यहीँ हुनुहुन्छ, अस्ति पनि मसँग कुरा भएको थियो। गत वर्ष हामी धादिङको एउटा बाहेक बाँकी सबै सहकारीले यो भत्ता निरुत्साहित गर्ने भनेर हामीले 250 रुपियाँ कि पैसा दिने कि खाजा खुवाउने, अब यसलाई मिनिमाइज गर्दै लाने, दिने भनेको लाभांश हो। यहाँ थुप्रो बचत गर्ने, थुप्रो सेयर हाल्ने, थुप्रो मेहनत गर्ने मान्छेहरूले 500 200 रुपियाँमा चित्त बुझाउनु पर्ने, अनि तपाईँको 100 रुपियाँमा बल्ल बल्ल वर्षको अन्तिममा आएर यही भत्ताको लागि भनेर बचत गर्नेले पनि त्यही 500 1000 रुपियाँ लिने भनेपछि न्यायोचित त यो संस्थामा भएन। अर्को फेरि यो भत्ता दिने कुरामा अपारदर्शिता बढी हुन्छ। यहाँहरूलाई यो पनि प्रश्न भनौँ, हामीलाई पनि क्वेसन गर्न मिल्छ। यहाँहरूले यो भत्ता नगदमा दिने भइसकेपछि अत्यन्तै धेरै अपारदर्शिता, भ्रष्टाचारको कुराहरू विगतदेखि उठिरहेछ। यो नेपालभरिको सहकारी त्यहाँबाट डुब्न सुरु गरिरहेछ। यो लगानी मात्रै गलत भएर डुबिरहेको छैन, होइन? कर्मचारीले अपारदर्शी गर्ने, सञ्चालकले अपारदर्शी, मैले प्रश्न भनिदिएँ भने यहाँहरूले खोज्नुहुन्छ, हामी बिग्रिन लाग्यौँ भने सचिन्छौँ है। अर्को कुरा, यो जुन खातामै हाल्ने भत्ता पनि भत्ता निषेध गरिसकेपछि खासमा यो दिन मिल्दैन थियो, तर यो वर्ष हामीलाई यति पेचिलो बनाइयो। सबै सहकारी, हामी हिजो सगोलमा अब नगरौँ भनेका सबै सहकारीले पनि प्रतिस्पर्धामा भत्ता भत्ता भत्तामा गइसके पछाडि अब सहकारीहरूले अर्को वर्षबाट लाभांश दिन त धेरै चुनौती देख्छु मैले बजारमा, किनभने अहिले लाखौँ रुपियाँ भत्ता भनेर खर्च गरिसकेपछि लाभांश दिने कुरा त धेरै नै गाह्रो छ। अब त्यो सहकारी कर्मीहरूले बुझ्ने कुरा हो। तर हामीले चाहिँ बाध्य भएर यसपालि फेरि थोरै चाहिँ यातायात खर्च भनेर पनि खर्चमा लेखिने उद्देश्य स्वरूप हामीले चाहिँ यातायात खर्च दिन बाध्य भएको छौँ। यहाँहरूलाई यातायात खर्च दिने भन्ने पनि छ। तर मेरो चाहिँ अनुरोध के छ भने यही हाउसबाट यहाँहरूले आगामी वर्षदेखि यो यातायात खर्च भन्ने चिज कटौती गरौँ। बरु हाम्रो सहकारी नियम अनुसार बचतको आधारमा हामीले सेयर हाल्न पाउने नियम छ। तपाईँको बचत कति भएको छ कर्मचारीसँग गएर भेट्नुहोस्, अनि त्यो त्यस्तो भोल्युमको हामीले 22-25 लाखसम्मको कर्जा म्याक्सिमम सिलिङ छ, तपाईँलाई हामी त्यो प्रदान गर्न सक्छौँ, तर सरल रेटमा, ब्याङ्ककै रेटमा प्रदान गर्न सक्ने भएका छौँ। मैले यति भन्दै गर्दाखेरिमा अन्तमा मैले के भन्न चाहेँ भने यो सहकारी भनेको चाहिँ हामी दुई चारजना व्यक्तिले बनाएको सहकारी होइन। यहाँ आज हलमा कति हुनुहुन्छ मलाई थाहा छैन, हामीसँग टोटल 1919जना सेयर सदस्य जो असार मसान्तसम्म हुनुहुन्थ्यो, हाम्रो आँकडा अनुसार 50% भन्दा बढी अन्डर 40का हुनुहुन्छ, 40 वर्षभन्दा मुनिका यङ सर्कलका मान्छेहरू हुनुहुन्छ है। आधा सर्व युवाहरू पनि, मतलब युवा लेभलका मान्छेहरू हुनुहुन्छ र त्यसमा हाम्रो झन्डै 55% भन्दा बढी महिला सदस्यहरू हुनुहुन्छ। महिला दिदीबहिनीहरूको त्यति नै ठुलो भूमिका छ। तपाईँ आम सेयर सदस्य, मिटमार्टसँग आबद्ध गैर सदस्य, यहाँका सञ्चालक समिति, उपसमिति तथा सम्पूर्ण कर्मचारी सबैको आफ्नो आफ्नो भूमिकाले आज हामी यहाँ उभिएका छौँ। मलाई विश्वास छ यहाँहरू सबैको सहकारीप्रतिको इमान्दारिता र सहयोग रहिरह्यो भने अर्को वर्ष त्योभन्दा महत्त्वपूर्ण नतिजा बोकेर यो क्राइसिसको बावजुद पनि धादिङ बेसीमा धेरै सहकारीको बिचमा एउटा राम्रो सहकारी, एउटा प्रोफिटेबल सहकारी, एउटा पारदर्शी सहकारी, मतलब वृद्धि विकास भएको सहकारीको रूपमा यहाँहरूको बिचमा हामी उभिनेछौँ। र यहाँहरूलाई केही पनि यो बुकमा हेर्दाखेरिमा कन्फ्युजन रह्यो भने हाम्रो दोस्रो सेसन बन्द, जुन बन्द सत्र अध्यक्ष, हाम्रो सचिव र एज अध्यक्ष हामीले यसको डिस्कसन गर्नेछौँ। त्यसपछि हामीले यसलाई पारित गर्ने के गर्ने कुरा त्यो सेसनमा हुनेछ। यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै मेरो थोरै भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सञ्चालक समितिका मित्रहरू, सम्पूर्ण सेयर सदस्य मित्रहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा म र शीतले गाउँपालिकाको तर्फबाट हार्दिक नमन। म यही सहकारीको सदस्य भए पनि यहाँनिर अहिले शीतले गाउँपालिकाको तर्फबाट म चाहिँ आतिथ्यता गरिरहेको हुँदाखेरि मैले यहाँहरूलाई यही नमन गरेँ। र आज हामी एउटा सहकारीको वार्षिक भेला मात्रै नभएर सहकारीको यो मेला पनि हो। यो भेटघाट, जमघट र एक वर्षभरि नदेखिएका नभेटिएका आफ्नो सुरले आफ्नो समयमा आएर कर्जा लिन्छ, कर्जा दिइन्छ, ऋण के अरे त्यस्तै गरी बचत गरिन्छ। कहिले कसैसँग भेट हुन्छ, कहिले हुँदैन। तर यो एउटा के हो त, सबैसँग फेरि पनि भेट गर्ने मौका पनि हो र यो चाहिँ एउटा सहकारीको मेला पनि हो, भनेको रमाइलो उत्सव पनि हो। यो अवसरमा सर्वप्रथम स्वर्णिम सहकारीले मलाई निमन्त्रणा गर्नुभएको र भएको हुँदा आयोजकप्रति हार्दिक नमन व्यक्त गर्दै हार्दिक आभार पनि व्यक्त गर्दछु। राम्रै स्थान लिइराखेको मैले महसुस गरेको छु। 1919 सेयर सदस्य, 1000भन्दा बढी महिला सदस्य, 800भन्दा बढी पुरुष सदस्य। अहिले हाम्रो सहकारी भनेको चाहिँ के भएको छ भन्दा धेरै सहकारीमा हामी सबै छौँ, को छ को छैन होइन, धेरै सहकारीमा हामी सबै छौँ। सायद त्यो कारणले हो कि अथवा अन्य कुनै कारणले, केही न केही कारणले सहकारीमा अलिकति केही अप्ठ्यारा बाधाहरू भइराखेका छन्। म यति मात्रै भन्न चाहन्छु, हामी यति सदस्य छौँ, यति महिला, यति पुरुष, यति बालबालिका भन्दा पनि यो सहकारीमा चाहिँ हामी कति जान्ने बुझ्ने छौँ त? पारदर्शिता भन्छौँ हामी, पारदर्शिता शब्द सबैले बुझेका छ कि छैनौँ? सात सिद्धान्तहरू छन्, सिद्धान्तहरू त भन्छौँ, त्यसको अर्थहरू के के हुन्छ? नैतिक मूल्य मान्यताहरू।
धेरै धेरै धन्यवाद म्याम, आफ्नो व्यस्त समयको बावजुद।
सभापतिज्यू, डायसमा आसीन भएका प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू, यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरू र स्वर्णिम धादिङ बहुउद्देश्य सहकारी संस्थाको विभिन्न समितिमा बसेर काम गरिरहनुभएका आदरणीय पदाधिकारीज्यूहरू, स्वीकार्नुहोस् सहकारी अभिवादन। आर्थिक वर्ष 2081-82 को आन्तरिक लेखा औपचारिक एवं अनौपचारिक निरीक्षण गर्ने र सल्लाह एवं सुझाव दिने अवसर हामी लेखा समितिलाई दिनुभयो। त्यसको लागि हामी सम्पूर्ण समितिका मानिसहरूले संस्थाप्रति धन्यवाद व्यक्त गर्छौँ। संस्थाको सम्पूर्ण गतिविधिलाई चुस्त, दुरुस्त र पारदर्शी बनाउन सुपरिवेक्षण समितिले कमी कमजोरीबारे सहकारी विभागबाट प्राप्त पत्र अनुसार लेखा सुपरिवेक्षण मापदण्ड अनुसार यस प्रतिवेदनमा उल्लेख गर्ने कोसिस गरेका छौँ। आर्थिक वर्ष 2081-82 को 12 महिनाको बैठक सङ्ख्या सम्बन्धमा सञ्चालक समितिको बैठक सङ्ख्या 12वटा, ऋण उपसमितिको बैठक सङ्ख्या 14वटा, ऋण लगानीको प्रक्रिया सम्बन्धमा।
एकदमै चनाखो हुनुहुन्छ, एक संस्थाप्रति एकदमै चासो राख्नुहुन्छ, त्यो देख्दाखेरि एकदमै खुसी लाग्छ। र सँगसँगै यो संस्थालाई अगाडि बढाउनको लागि यहाँले चुनेर छान्नुभएको सञ्चालक समिति जसले यहाँहरूको बचतलाई सुरक्षित गर्ने जिम्मा लिएको छ र यहाँले जम्मा गरेको बचतलाई एकदम सुरक्षित ठाउँमा लगानी गरेर त्यो ऋणबाट हामीले नाफा आर्जन गरेर यो संस्थाका शेयर सदस्यलाई चाहिँ हामीले लाभान्वित गराउनेछौँ, उहाँहरूको हितको लागि हामीले प्रयोग गर्नेछौँ भनेर जुन टिमले जिम्मा लिइरहनु भएको छ त्यो टिम पनि एकदमै सक्रिय र एकदमै महत्त्वपूर्ण भूमिका उहाँहरूले खेलिरहनु भएको छ जस्तो मलाई लाग्छ। त्यो कुरा यहाँ मैले भनिरहनु पनि पर्दैन, यहाँहरू सबैले थाहा पाइरहनु भएकै कुरा हो। आम्दानी गर्छौँ र त्यति बचतको लागि 1 लाख लगानी गर्ने हो सपोज होइन, त्यो लगानी गर्दाखेरि यदि ध्यान पुर्याइएन भने आम्दानी त कति हुन्छ र त्यति आम्दानीको लागि हामीले चाहिँ 1 लाखलाई रिस्कमा राखेको हुन्छौँ, त्यो उठ्छ कि उठ्दैन थाहा हुँदैन होइन। त्यसैले गर्दा पहिला लगानी गर्ने बेलामा एकदमै ध्यान दिनुपर्छ। त्यो सबै कुराहरूलाई यहाँ ध्यान दिनुभएको छ र भाका मागेका ऋणहरू पनि एकदमै कम छन्। त्यसैले संस्थाले छोटो समयमा नै राम्रो नाफा आर्जन गरेर अहिले 11% डिभिडेन्ड बाँड्ने भन्ने मैले सुनेको छु, यो एकदमै राम्रो कुरा हो। र अर्को कुरा हामीले ध्यान दिनुपर्ने कुराहरू जस्तै सहकारी विभागले निर्देशन जारी गरिसकेको छ, यो साधारण सभाहरू गर्दाखेरि पनि एकदम न्यूनतम खर्चमा यहाँहरूले साधारण सभा गर्नुहोस् भनेर भन्छ। त्यो किन भनिएको हो त भन्दा अब हामीले सपोज अहिलेकै कुरा गरौँ, खाजा खर्चकै कुरा अरू अरू संस्थाहरूले पनि गरे, हामीले पनि गर्न पर्यो। अब 500 खाजा खर्च यहाँहरूलाई दिँदा व्यक्तिले पाउँदा त 500 मात्रै हो होइन, ठुलो कुरा होइन, तर 1900 जनालाई 500 दिँदाखेरि कति खर्च हुन्छ क्यालकुलेट गर्नुहोस् त होइन, लगभग 10,000 10 लाखभन्दा बढी खर्च हुन्छ। त्यो खर्च भनेको चान्चुने कुरा होइन। अहिले यहाँले 11% जुन डिभिडेन्ड पाइरहनु भएको छ नि, त्यो 11% बाँड्न नै पुग्छ कि त्यो 10 लाखले। त्यसैले गर्दा।
सुकु तामाङ 807। कृपया नाम लिएका सेयर सदस्यज्यूहरू मञ्चमा उपस्थित भएर आफ्नो सम्मान ग्रहण गरिदिनुहोला। मैती माया गुरुङ 932, भीम कुमारी गुरुङ 933, गुरुङ 594, सुषमा पाठक 595, बिन्दा थापा 611, सुषमा गदेल 683, अमृत श्रेष्ठ 764, सुकु तामाङ 807, मैतीमाया गुरुङ 932, भीमकुमारी गुरुङ 933। सुकु तामाङ। अझै सेयर सदस्यहरूको नाम आउन बाँकी नै छ। यो हाम्रो फोटो ब्रेक हो। सबैजना एकैचोटि स्टेजमा आउँदा फोटोमा नअटाइन पनि सक्छ, त्यसै कारणले गर्दाखेरि अब उहाँहरू यहाँबाट गइसक्नु भएपछि फेरि हामी अन्य सदस्यज्यूहरूलाई निमन्त्रण गर्नेछौँ। धन्यवाद। लालमार 254, गोमा कुमारी अधिकारी 1295, सीता दुवारी लम्साल 1316, बलराम अधिकारी 1470, काजीमान विक 1480, क्षितिज श्रेष्ठ 1523, निरु तामाङ 1531, अस्मिता तामाङ 1562, अस्मिता तामाङ, सुशील आले मगर 1607, सुशील आले मगर 1607, गोमा भट्ट सिलवाल 1671, गोमा भट्ट 1722, मीरा पोखरेल कार्की 1722, शान्तबहादुर भण्डारी 1007, शिवराज पोखरेल 1771, खिल कुमारी आले मगर 1818, खिल कुमारी आले मगर 1818, असरी माया तामाङ, लाल माया गुरुङज्यू, नानीराम रोक्काज्यू, परिमाया गुरुङज्यू, बिन्दा राउतज्यू, सीता दुवारी लम्सालज्यू, काजीमान विकज्यू, सुशीला आले मगरज्यू। उत्कृष्ट बचत विधामा सम्मानित हुने सम्पूर्ण सेयर सदस्यहरूमा हार्दिक बधाई तथा शुभकामना हामी स्वर्णिम परिवारले गर्न चाहन्छौँ। सम्मानित सेयर सदस्यज्यूहरू, सम्मान ग्रहण गर्नुहुने हाम्रा सम्पूर्ण सेयर सदस्यहरू यस हलभित्रै रहेर फेरि पनि चिट्ठा पाउने भाग्यमानी सेयर सदस्यको रूपमा सम्मानित हुनुहुनेछ।
अगाडि हेर्नुहोस् है, अलि यता आउनुहोस् त।
हाम्रो उत्कृष्ट मिट मार्ट उपभोक्ता रहनु भएको हुनाले फेरि पनि उहाँहरूको नाम म एकपटक उद्घोष गर्न गइरहेको छु। सुशीला आले मगर, सुशीला, काजीमान विकज्यू, सीता दुवारी लम्साल, बिन्दा राउत, परिमाया गुरुङ, नानीराम रोक्का, स्वरूप सिमखडा, सुनिता श्रेष्ठ, भगवती रिजाल, मिना श्रेष्ठ, अर्जुन अधिकारी, कृष्णमाया श्रेष्ठ, विजय अधिकारी, अम्बिका श्रेष्ठ, श्याम विक, सरिता अधिकारी शाह, पार्वती श्रेष्ठ, कृष्णमाया श्रेष्ठ, रुद्रकुमारी श्रेष्ठ, सीता श्रेष्ठ।
अध्यक्ष बौद्धिक व्यक्तित्व सदैव आम जनताको मन मुटुमा बस्न सफल व्यक्तित्व अशोक कुमार बस्नेतज्यू। कार्यक्रमका विशेष आकर्षक प्रमुख अतिथि यस स्वर्णिम बहुउद्देश्य सहकारी संस्था लीका पूर्व पदाधिकारी मञ्चका सदस्य एवं बौद्धिक व्यक्तित्व रामहरि अधिकारीज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, यस स्वर्णिम बहुउद्देश्य सहकारी संस्था लीका सम्पूर्ण सञ्चालक समितिका पदाधिकारीज्यूहरू, मलाई यस गरिमामा सेवामा वक्ताको रूपमा प्रस्तुत हुने मौका दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै र यो स्वर्णिम सहकारी संस्थाको आगामी उज्जवल भविष्यको कामना गर्दै र आउँदै गरेको दीपावली र छठ पर्वको यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु।
आधा आधा सकिन लागिसक्यो।
धन्यवाद।
आराम हुनुहुन्छ।
तपाईँहरू साँच्चै सहकारीको मायाले बस्नु भयो कि चिट्टाको मायाले बस्नु भयो? ल, एकदमै खुसी लाग्यो। सहकारीको पनि चिट्टाको पनि माया गर्नुपर्छ, किनभने चिट्टा पनि माया गर्ने चिजै हुन्छ है। यो पहिलो सेसनमा हामी दुईटा ब्रेक गर्छौँ। एउटा सेसनमा हामी 6वटा निकाल्छौँ, त्यसपछि बिचमा हाम्रो एउटा मन्तव्य हुन्छ प्रमुख अतिथिको, फेरि दोस्रो सेसनमा हाम्रो अर्को 6वटा हुन्छ, 12वटा हुन्छ। अहिले जो बाहिर आउँदै हुनुहुन्छ, तपाईँहरू जो प्रवेश गर्दै हुनुहुन्छ, तपाईँहरूको कुपन, ल एउटा कुपन आयो, म यो कुपन नम्बर पढ्छु, यहाँहरूले आएर हाम्रो व्यवस्थापकज्यू मेरो पछाडि हुनुहुन्छ, कोट लगाएर चिटिक्क पनि हुनुहुन्छ है, हामीभन्दा अलिक फरक हुनुहुन्छ। यो कुपन नम्बर 6, अन्तिममा चाहिँ 6 है, अगाडि 2, 206। ल कोसँग छ 206 नम्बर? यहाँ नाम छैन, अर्धपट्टि ल्याएर हजुरले नाम र आफ्नो सदस्य नम्बर टिपाउनु होला है। यसको पुरस्कार हामी यो एकैछिनमा कार्यक्रम सकिने बेलामा दिन्छौँ एकैचोटि है। 206। यसको प्राइज रहेको छ 1 केजी चिकन। बरु उहाँ ब्राह्मण हुनुहुन्छ, चिकन खानुहुन्छ कि खानुहुन्न थाहा भएन। दोस्रो कुपन निकाल्दै हुनुहुन्छ। बिचरा नानीले विष्णु सरलाई चिनेर निकाले होइन है, पहिलोचोटि देख्नु भएको। ल म दोस्रो कुपन भन्न गइरहेको छु। यो कुपनको नम्बर छ, अन्तिममा 4, अगाडि चाहिँ 1 छ है, अघि 2 थियो होइन। 104। कसैसँग छ 104? सम्झिनुहोस् है, 104। छैन भने मैले दोस्रो निकाल्न पर्छ। 104, 104। अब म दुई पटक मात्रै भन्छु, 104। हात उठाउनुहोस् है, हलमा भएकै मान्छेको तानिदिनुहोस् है। ल यसको चाहिँ पछाडि चाहिँ 0 छ है, बिचमा केही पनि छैन, दुईटा मात्रै हो। अगाडि 9, 90। ल मोमो पारखी आउनुभयो, एक प्लेट चिकन मोमो परेको छ होला, 5 प्लेट, 5 प्लेट। अगाडि 4 भएको, टाइम मैले धेरै लिन। 427, हेर्नुहोस् त, 427, 427 1। नेपाल उहाँलाई परेको छ ज्येष्ठ नागरिकलाई तातो पानी चाहिने थर्मस। ल थर्मस पाउनुभएको छ है।
थपलियाज्यू, त्यस्तै यस संस्थाका पूर्व पदाधिकारी मञ्चका सल्लाहकार समितिका सदस्य तथा उद्योग वाणिज्य सङ्घ धादिङका निवर्तमान अध्यक्ष साथै अहिले स्रोत परिचालन सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री दुर्गाबहादुर खत्रीज्यू, त्यसै गरी यस स्वर्णिम धादिङ बहुउद्देश्य सहकारी संस्था लिमिटेडका सञ्चालक समितिका सम्पूर्ण सञ्चालक समिति सदस्य।
पार्वती श्रेष्ठज्यू, सदस्यता नम्बर 333 श्री सरिता अधिकारी शाहज्यू, सदस्यता नम्बर 203 श्री श्याम विकज्यू, सदस्यता नम्बर 291 श्री अम्बिका श्रेष्ठज्यू, सदस्यता नम्बर 157 श्री विजय अधिकारीज्यू, सदस्यता नम्बर 44 श्री अशोक श्रेष्ठज्यू, सदस्यता नम्बर 31 श्री रञ्जना रिजालज्यू, सदस्यता नम्बर 7 श्री सञ्जय अधिकारीज्यू। स्मार्ट असल उत्कृष्ट उपभोक्ता बन्न सफल हुनुभएका सदस्यज्यूहरू अकेन गुवाजुज्यू। अबको क्रममा हाम्रा उपस्थित अतिथिज्यूहरूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रम त्यसै गरेर अतिथि श्री अम्बिका घिमिरे श्रेष्ठज्यूलाई मायाको चिन्ह ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर रविन्द्र प्रसाद रिजालज्यूलाई मायाको चिन्ह ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आजका हाम्रा अतिथि श्री रुद्रबहादुर खत्रीज्यूलाई मायाको चिन्ह ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित हाम्रा प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई यहाँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिँदै अबको क्रममा।
सेसनको इन्डमा प्राइजसहित सबै एकैचोटि गर्नेछौँ। अब हाम्रो छोटो मात्रै कार्यक्रम बाँकी छ। तपाईँहरूसँग एकदमै आन्तरिक डिस्कसन गर्ने अतिथिहरू जानुहुन्छ, हामी आन्तरिक डिस्कसन गर्नेछौँ, जहाँ चाहिँ संस्थाको बारेमा तपाईँहरूलाई लागेका धेरै जिज्ञासाहरूको हामीले उत्तर पनि दिनुपर्ने हुन्छ। संस्था यस्तो बनाउनु पर्छ भन्ने कुरा पनि हुन्छ। तपाईँहरूलाई चुनेर एउटा टिम चुनेर हामीले हस्ताक्षरको लागि तयार पनि गर्नुपर्ने हुन्छ। त्यो सेसन बाँकी नै छ, त्यो हाम्रो औपचारिक सेसनमा नहुने भएको भएर त्यसलाई हामी अन्त गर्न गइरहेका छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि यस संस्थाका संस्थापक सचिव रामहरि अधिकारीज्यू, जो चाहिँ अहिले सानेमा बैङ्क बालाजु ब्रान्चको चाहिँ बिएम पनि हुनुहुन्छ। त्यसै गरी तपाईँको विशेष अतिथिमा यस संस्थाका संस्थापक कोषाध्यक्ष, जसले चाहिँ यो स्वर्णिम भन्ने नाम राखौँ, हामी धेरै डिस्कसन भएको थियो यो नामको विषयमा, स्वर्णिम नै राखौँ भनेर भन्ने मान्छे चाहिँ अम्बिकाजी हुनुहुन्छ।
निर्माणसँगै सहकारी संस्था सबल र सफल हुन आर्थिक पारदर्शिता, अनावश्यक खर्च कटौती, उपलब्धिमूलक तथा सुरक्षित ठाउँमा लगानीका साथै संस्थाका गतिविधिहरूमा सदस्यहरूको सक्रिय सहभागिता महत्त्वपूर्ण हुन।